स्लाभिया, लाउरा, एटी, कोडियाक, कुसाक जस्ता गाडी ल्याएर नेपाली बजारमा अलग पहिचान बनाएको स्कोडाले नयाँ एउटा एसयुभी लिएर फेरि बजारमा उपस्थित भएको छ। त्यही गाडी लिएर आज म तपाईहरुका माझ आएको छु। नमस्कार, म सागर गजुरेल, तपाईहरुलाई मेरो अटोको अर्को एउटा नयाँ भिडियोमा हार्दिक स्वागत गर्दछु। यो स्कोडाको ब्रान्ड न्यू एसयुभी हो। यसलाई केही दिन अघि मात्रै चन्द्रागिरी हिलबाट कम्पनीले लन्चिङ गरेको थियो। आज म यही गाडी लिएर तपाईहरुको माझ उपस्थित भएको छु। हेर्नुहोस्, यो काइल्याकको अगाडिको फ्रन्ट फेसिया मेरा लागि असाध्यै मनपर्ने डिजाइन हो यो। यो तपाईँ देख्न सक्नुहुन्छ, यसमा क्रोमहरूको प्रयोग गरेको छैन, झल्याक झुलुक छैन, एकदमै ग्लसी फिनिसमा तपाईँ यसको अगाडिको ग्रिल पाउनुहुन्छ भने एयर ड्याम पनि तल एकदमै स्पोर्टी टाइपको छ। यो तलको स्किड प्लेटले अझ थप आकर्षक गाडीलाई बनाएको छ। सब 4 मिटर सेगमेन्टमा नेपाली बजारमा उपलब्ध अन्य गाडीहरू त्यो सुजुकीको ब्रेजा, हुन्डाईको भेन्यू या टाटाको नेक्सन, निसानको म्याग्नाइट, यी सबै गाडीसँग प्रतिस्पर्धा गर्न मिल्ने साइजमा यो गाडी उपलब्ध छ। 3995 एमएम लामो यो गाडी यो कम्प्याक्ट एसयुभी सेगमेन्टमा, अझ सब 4 मिटर एसयुभी सेगमेन्टमा अब्बल गाडी बन्ने देखिन्छ। अब यसलाई हामी अरू चिजहरू के के छ बाहिरबाट हल्का कुरा बताइसकेपछि यसलाई चलाएर म यो गाडी कस्तो छ भन्ने कुरा तपाईँका माझ प्रस्तुत गर्नेछु। किन भन्दा सब 4 मिटर एसयुभी नेपाली बजारमा 2013 देखि नै ठुलो डिमान्ड हुँदै आएको गाडी हो। आज नेपाली बजारमा एसयुभी सेगमेन्टको बजार हिस्सा 66% भन्दा माथि पुगिसकेको छ। अब यो सन् 2026 को केही महिनाको डेटा हेर्ने हो भने त 75% पुग्दैछ। यो टाइममा नेपाली बजारमा स्कोडाले ल्याएको भनेको युरोपियन फ्लेभरको यो एसयुभी कस्तो छ भन्ने कुरा म तपाईँसँग सेयर गर्नेछु। अब तपाईँ यो गाडीलाई साइडबाट हेर्नुभयो भने यसमा चाहिँ पहिलो कुरा त व्हिलमा जाउँ, 17 इन्चको आल्मुनियम मल्टी स्पोक व्हिल तपाईँ पाउनुहुन्छ। अर्को एकदमै राम्रो भनेको चाहिँ यसको बडी क्ल्याडिङ लाग्यो मलाई, निकै ठुलो छ। यहाँदेखि यहाँसम्मको जुन साइज छ बडी क्ल्याडिङको, त्यसले चाहिँ गाडीलाई स्क्र्याच हुनुबाट बचाउँछ। ओआरभिएममा टर्न इन्डिकेटर यहीँ छ अनि बडी कलरमै ओआरभिएम पाउनुहुन्छ भने यो सिल्भर कलरको एसेन्ट प्रयोग भएको यसको कन्भेन्सनल डोर ह्यान्डल तपाईँ पाउनुहुन्छ। एकदमै क्लिन छ गाडी। एउटा प्रपर यो सेगमेन्टमा, सब 4 मिटर सेगमेन्टमा जुन एसयुभीहरू, अन्य एसयुभीहरू छन्, त्यही खालको गाडी कम्पनीले डिजाइन वाइज तयार गरेको छ। तपाईँ यो काइल्याकको पछाडिको जुन टेल सेक्सन छ, त्यो टेल सेक्सनमा आउनुभयो भने धेरै झल्याक झुलुक छैन। यसमा कनेक्टेड लाइटको पनि प्रयोग गरेको छैन। टेल लाइटको जुन रेगुलर एसयुभीमा हुने जुन लाइट छ, त्यही लाइट छ। हाई माउन्ट ब्रेक लाइटको प्रयोग भएको छ। स्पोइलर हल्का उठेको छ भने यो पछाडिको लागि वाइपर पनि कम्पनीले प्रदान गरेको छ। सार्क फिन एन्टिना त्यहाँ तपाईँ पाउन सक्नुहुन्छ। काइल्याकलाई ब्याचिङ गरिएको छ, स्कोडा बिचमा छ। यस पछाडि पनि अलिकति मस्कुलिन देखिनका लागि स्किड प्लेटको प्रयोग भएको छ। यसको मतलब के हो भन्दा सब 4 मिटर एसयुभीमा जुन जुन प्रतिस्पर्धीहरू छन्, ती प्रतिस्पर्धीमा रहेका फिचर्सहरूलाई ध्यानमा राखेर युरोपियन ब्रान्ड स्कोडाले यसलाई तयार गरेको छ र भारतीय बजारमा निकै राम्रो व्यापार गरिरहेको यो गाडी भर्खरै मात्र नेपाल प्रवेश गरेको हो। नेपाली बजारमा भने अलिकति पृथक छ, किन भन्दा यहाँ आज पेट्रोलियम पदार्थबाट चल्ने गाडीभन्दा विद्युतीय गाडीहरूको वर्चस्व धेरै छ। त्यो वर्चस्वमा यो गाडी कति खरो उत्रिन्छ अथवा यो सेगमेन्टमा पनि जुन कम्प्याक्ट एसयुभी सेगमेन्टमा रहेका ब्रेजा, भेन्यू, सोनेट अहिले चल्तीका मोडल हुन् भने छुटाउन नहुने नाम निसानको म्याग्नाइट पनि हो, त्योसँग पनि यसले सिधा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले यस गाडीको बाहिरी लुक्सका कारण केही पनि समस्या छैन। भित्र यसको ड्राइभिङ डाइनामिक्स, यसको रेन्ज, पावर, पर्फर्मेन्स जस्ता कुराहरूले चाहिँ यो गाडीलाई कहाँ इस्टाब्लिस गर्छ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ र त्यही कुरा आज हामी तपाईँसँग सेयर गर्न गइरहेका छौँ। अब अहिलेसम्म हामीले यो गाडीलाई कच्ची र पक्की बाटोको मिश्रणमा चलायौँ। अब म केही समय कच्ची बाटोमा यसलाई चलाइसकेपछि तपाईँसँग यसको ड्राइभिङ रिभ्यूका बारेमा कुरा गर्नेछु। आउनुहोस्, अब हामी ड्राइभमा जाउँ।
कस्तो मजाको मुभमेन्ट छ गाडीको, मजा आउँछ चलाउँदाखेरि। जस सेफ्टीमा चाहिँ एकदमै राम्रो छ गाडी। 6वटा स्ट्यान्डर्ड रूपमा एयरब्याग छ, सबै भेरिएन्टमा तपाईँ पाउनुहुन्छ। त्यसपछि भारत एनक्यापमा 5 स्टार रेटिङ प्राप्त गाडी हो। सेफ्टीलाई मेजर रूपमा ध्यानमा राखेर युरोपियनहरूले गाडी बनाउने भएको कारणले यो गाडी सेफ्टीका हिसाबले पनि पर्पर छ। अफरोडमा चलाउँदा 189 mm अग्लो ग्राउन्ड क्लियरेन्स एकदम काफी लाग्छ। सस्पेन्सन राम्रो छ, टर्निङ रेडियस गजब छ। तपाईँको कन्फिडेन्ट जुन ड्राइभरले पाउँछ, यो म्यानुअल गाडी मैले चलाइरहेको छु, त्यो कन्फिडेन्स चाहिँ एउटा इभी चलाउँदाखेरि चालकले यसको जुन पावर र पर्फर्मेन्समा पाउने कन्फिडेन्स छ, त्यो सेम कन्फिडेन्स यसमा पाउन सकिन्छ। 4 मिटरभन्दा छोटो एसयुभीलाई असाध्यै अफरोडमा चलाएर हेरियो। मैले यो काइलाकलाई ककनीबाट यो गाउँ जाने बाटो, जुन यहाँका किसानहरूले विशेष गरिकन किवी कुखुरा ओसार्ने बाटोमा मैले यो गाडीलाई लिएर गएँ। यो गाडीको लिएर जानुको मुख्य कारण के थियो भन्दा यसको पर्फर्मेन्स। यो 1.0 लिटरको इन्जिन हो। 1.0 लिटरको इन्जिनलाई चाहिँ नेपालमा खास धेरैले वाउ इन्जिन भनिरहेको अवस्था थिएन, तर पछिल्ला दिन कुसाक हुँदै काइलाकसम्म आइपुग्दाखेरि 1.0 लिटर इन्जिन नेपाली सडकको लागि सुटेबल छ भन्ने सिद्ध भइसकेको छ। यसले यहाँको कुनै पनि अफरोड जुन बाटो छ त्यो बाटोमा अप्ठ्यारो भन्ने पार्दै पारेन। निकै मजाको ड्राइभिङ एक्सपिरियन्स मेरा लागि यो गाडी रहन गयो। यसको 1.5 लिटर इन्जिनले 115 PS power प्रदान गर्छ, जुन टर्बो इन्जिन हो। टर्बो इन्जिनको पावर एकदमै राम्रो छ। 2200 आरपिएमबाट माथि गएपछि यसले टर्बो किक गर्छ र तपाईँ यो गाडीमा एकचोटि स्टार्ट गरेर गाडी चलाउन सुरु गरिसकेपछि यो गाडीको स्टार्ट बटन थिच्नै पर्दैन, किन भन्दा यदि यो गाडी कहीँ गएर बन्द भइहाल्यो भने पनि तपाईँले क्लच लिनासाथ गाडी स्टार्ट भइहाल्छ। त्यो भएको कारणले यो निकै फ्युल इफिसियन्ट छ भन्ने लाग्छ मलाई। यो गाडीले अलिकति हाइवेमा जानुभयो भने 17-18 किलोमिटरको माइलेज प्रदान गर्ने सहजै देखिन्छ। विद्युतीय गाडी चाहिँ धेरै नै इकोनोमिकल छ भन्ने चर्चा चलिरहँदाखेरि यो गाडीको माइलेज धेरै आउँदाखेरि होइन, यो गाडी पनि इकोनोमिकल्ली पनि एकदमै राम्रो गाडी छ भनेर कम्पनीले दाबी पनि गर्न सक्छ। अब अन रोडको कुरा गरौँ। अब म अहिले तपाईँसँग यो गाडी चलाउँदै कच्ची बाटोबाट सुरु गरेको थिएँ, अब हल्का ब्ल्याक टप भएको बाटोमा आइपुगेको छु। यो बाटोमा आइपुग्दाखेरि मलाई के लाग्छ भन्दा यो गाडी जुन पक्की बाटाका लागि अझ राम्रो छ। यो गाडीको इन्जिनको कुरा गरिसकेपछि, इन्जिन पावर यी सबै कुराहरू मैले गरिसकेपछि अब फेरि यो गाडी सुरक्षाका हिसाबले कस्तो छ त भन्ने कुरा आउँछ। दुईवटा कुरा छ, एउटा चाहिँ वातावरण सुरक्षाको कुरा। वातावरण सुरक्षाको लागि चाहिँ यसमा BS6 phase 2 अन्तर्गत तयार भएको इन्जिन लागेर आएको छ। यसको मतलब के हो भन्दा यो वातावरणको लागि यसअघिका गाडीहरू अथवा यो BS6 सम्मका गाडीहरूभन्दा पनि अब्बल छ। यो फेज 2 अन्तर्गतको फेज 2 कम्प्लाइन्ट मिट गर्ने इन्जिन भएको कारणले गर्दा यो वातावरण मानव स्वास्थ्यको लागि एकदमै राम्रो छ। यसले उत्सर्जन गर्ने कार्बन एकदमै न्यून छ। अर्को प्यासेन्जर सुरक्षा र चालकको सुरक्षा। चालक र प्यासेन्जर सुरक्षाका लागि स्ट्यान्डर्ड रूपमै 6वटा एयरब्याग तपाईँ यसमा पाउनुहुन्छ। EBD, EBS, 360 degree camera जस्ता फिचर्सहरू छन् जसले चालकलाई निकै कन्फिडेन्ट प्रदान गर्छ। यसको एसी, स्कोडाले योभन्दा अगाडि लिएर आएको एसयुभी, कम्प्याक्ट एसयुभी कुसाकमा चाहिँ अलिकति एसी केही कमजोर हो कि भन्ने फिल हुन्थ्यो र थियो नै, तर यसको एसीमा कम्पनीले व्यापक सुधार गरेको छ। एकदमै मजा आउँछ एसी। एसीले यो यात्रुलाई र चालक दुइटैका लागि पर्फेक्टली एयर पास गर्न सक्छ, क्याबिन चिसो बनाउन पनि सक्छ र क्याबिन तातो बनाउन पनि सक्छ। त्यो भएको कारणले एसीमा पनि मैले स्कोडाले तुलनात्मक रूपमा आफ्नो पुरानो मोडलभन्दा सुधारेर ल्याएको पाएँ। Steering, two spoke steering wheel छ। यो टु स्पोक स्टेरिङ व्हिलमै थुप्रै बटनहरू पाउनुहुन्छ तपाईँले। यो भोल्युम कन्ट्रोलहरू चाहिँ यसो यसरी औँला चलाएरै गर्न सकिने खालको छ भने स्टेरिङको बिचमा जुन स्कोडाको लोगो छ बडा मजाको म्याचिङ छ। यो टु स्पोकमा पनि अलिकति लेदर ऱ्याप स्टेरिङ व्हिल भएको कारणले गर्दा तपाईँले एकदम सफ्ट फिल गर्नुहुन्छ यसलाई समाउँदाखेरि।
टु स्पोक स्टेरिङ व्हीलको अर्को एउटा राम्रो पक्ष के हो भन्दा स्टेरिङ जता घुमे पनि क्लस्टरको भाग चालकले धेरै देख्छ। जुन बिचको इन्फोटेनमेन्ट सिस्टम छ त्यो इन्फोटेनमेन्ट सिस्टम र अगाडिको प्यासेन्जरले पनि यसलाई अपरेट गरिदिन सक्ने भयो, चालकले पनि यसलाई सहज तरिकाले अपरेट गरिदिन सक्ने स्थानमै छ। यो गाडी कच्ची बाटोमा चलाउनुहोस् या सहरी बाटोमा चलाउनुहोस्, तपाईँ दैनिक अफिस र घर गर्नका लागि चलाउनुहोस् या फ्यामिली लिएर टुर गर्न प्रयोग गर्नुहोस्, एकदमै पर्फेक्ट छ। इन the sense यसको जुन क्याबिन छ, यसको क्याबिन पर्फेक्टली डिजाइन भएको छ, लग्जरीमा सम्झौता गरेको छैन। स्कोडाको जुन आफ्नो रेपुटेसन छ त्यो रेपुटेसनलाई उसले बरकरार राख्दै यो गाडीलाई तयार गरेर बजारमा ल्याएको छ, जसले नेपाली उपभोक्ताका बिचमा सब 4 मिटर पेट्रोलबाट चल्ने एसयुभी खोज्नेको रोजाइ बन्न सक्ने हामीले पायौँ। यो गाडी के के कुराहरू चाहिँ यो बेटर भइदियो हुन्थ्यो भन्ने पनि लाग्दो रहेछ। पहिलो कुरा चाहिँ यो गाडीको जुन हर्न छ, यो हर्न तपाईँ सुनिरहनु भएको छ, असाध्यै सानो छ। यो अलिकति राम्रो, अलिकति ठुलो र अलिकति मिठासपूर्ण आवाज निस्किने भइदिएको भए बेटर हुन्थ्यो, मलाई पहिलो लागेको कुरा। यो 6 स्पिडको जुन गियर बक्स छ यो हाइवे ड्राइभको लागि बडा मजा आउनेवाला छ। यदि तपाईँ मोगलिनबाट पोखराको हाइवेमा यो गाडी चलाउनुहुन्छ या अहिले बनिरहेको पूर्व पश्चिम हाइवेको बनिसकेका खण्डमा तपाईँ यो गाडी चलाउनुहुन्छ भने तपाईँले यसको 6 स्पिडको जुन गियर बक्स छ त्यसको मजा लिन पाउनुहुन्छ। अगाडिको जुन रिभर्स गियर जुन छ, रिभर्स गियर हाल्नका लागि चाहिँ अलिकति अनौठो तरिकाले यो गियर नबलाई तलतिर प्रेस गरेर अगाडि गियर लिभरलाई सार्नुपर्नेछ। त्यो चाहिँ अलि अनौठो लाग्छ धेरै मान्छेको लागि, तर गाडी चलाउँदै जाने हो, त्यसपछि बिस्तारै बानी लाग्छ। अहिले मैले भने नि राम्रो गरिदिए भए हुन्थ्यो, त्यो राम्रो गरिदिएको भए हुन्थ्यो भनेको यसमा चाहिँ इलेक्ट्रोनिक्स पार्किङ ब्रेक प्रदान गरिदिएको भए अझ बेटर हुन्थ्यो। किन भन्दा यसमा तपाईँ ह्यान्ड ब्रेक पाउनुहुन्छ। यो इलेक्ट्रिकल पार्किङ ब्रेकको कतै कतै कमी चलाउने क्रममा महसुस हुन्छ। काठमाडौँबाट ककनी र ककनीको गाउँ जाने बाटो यसलाई ड्राइभ गरेर मैले हेरिसकेपछि म यति त भन्न सक्छु, स्कोडाले यो सेगमेन्टमै सबैभन्दा राम्रो र प्रतिस्पर्धी हुने गरी काइलाकलाई तयार गरेको छ। जुन युरोपियन ब्रान्डको युरोपियन स्ट्यान्डर्ड जुन मेकिङमा छ त्यो स्ट्यान्डर्डलाई कायम राख्दै स्कोडाले ल्याएको यो काइलाक तपाईँ पनि एकचोटि टेस्ट ड्राइभ गर्नुहोस्। त्यो गाडी टेस्ट ड्राइभ गरिसकेपछि मलाई चाहिँ इभी चलाएको जस्तो फिल चाहियो, तर म पेट्रोल गाडी नै चढ्छु भन्ने तपाईँको योजना छ, तपाईँको सोचाइ छ भने तपाईँका लागि यो यसको सिबिटी गियर बक्सको भर्सन जुन छ त्यो सबैभन्दा बेस्ट हुनसक्छ। यो काइलाकको चाहिँ जुन सिट छ, ड्राइभर सिट हो यो। यो ड्राइभर सिट चाहिँ माथि तल यो दायाँ बायाँ सबैतिर मिलाउन मिल्छ। यो इलेक्ट्रिकल्ली यहीँबाट एडजस्ट गर्ने हो। त्यसपछि तपाईँ गाडीमा बस्नुहुन्छ। गाडीमा बसिसकेपछि यो जुन स्टेरिङ छ त्यो स्टेरिङ यी तल माथि यता यता कसो तपाईँको साइज जुन छ त्यो साइज अनुसार तपाईँले यसलाई टक्क सेट गरेर लक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ बस्नुहुन्छ। फ्यामिली एसयुभी भएपछि अगाडिको चालक र अगाडिको प्यासेन्जरको सिटलाई मात्रै ध्यान दिएर त भएन, यसको पछाडिको सिट पनि हेर्नु पर्यो। ल, यो चाहिँ मेरो आफ्नै ड्राइभिङ पोजिसनमा सेट गरिएको सिट हो र त्यही सिट अनुसार म पछाडि बसेँ। ठिक छ, मेरा लागि त लेगरुम एकदमै राम्रो छ। यदि 6 फिटभन्दा अग्लो मान्छे बस्यो भने चाहिँ लेगरुममा अलिकति यसरी यहाँभित्र छिराउनु पर्ला, किन भन्दा यहाँभित्र छिराउने ठाउँ पनि रहेछ। अनि पछाडिको जुन यात्रु छ उसको लागि डेडिकेटेड एसी भेन्ट पनि छ, सँगसँगै दुवैजनाका लागि मोबाइल चार्ज गर्न मिल्ने चार्जर पनि छ, एकदमै मजाले दिएको छ। अगाडिको सिट दुइटै भेन्टिलेटेड छ, तर पछाडिको सिट चाहिँ भेन्टिलेसन छैन। पछाडिको सिट अलिकति बेन्च टाइपको भए पनि एकदमै सफ्ट टच मेटेरियल्सको प्रयोग भएको छ। बिचमा आर्मरेस्ट पनि दिएको छ, जसले दुईजना मात्रै बसेर यात्रा गर्ने हो भने पछाडि पनि निकै आरामदायी यात्रा पाउन सक्ने देखियो। यदि तपाईँको सानो सानो चिजहरू छ भने तपाईँ यो पकेटमा राख्न सक्नुहुन्छ। यदि होइन अलिकति गरुङ्गो चिज छ भने चाहिँ मेरो सजेसन यसमा प्रयोग गर्ने नगर्नुहोस्, यसमा केही नराख्नुहोस्।
यो यसले नत्र अगाडिको सिटलाई नै बिगार्ने सम्भावना रहन्छ। बोतल छ भने बोतल तपाईँ यहाँ राख्न सक्नुहुन्छ, यता निकै ठुलो ठाउँ छ। म्युजिक सिस्टम एकदमै राम्रो छ गाडीको। यो स्पिकरहरूको प्रयोग ढोकाहरूमा पनि गरेको छ। यो सुन्नमा पनि म्युजिक राम्रै लाग्छ। यो चाहिँ तपाईँ यदि यो ढोका तान्दा लगाउँदै हुनुहुन्छ भने यसरी तपाईँले यहाँबाट तान्न सक्नुहुन्छ। यसलाई पनि अलिकति पृथक डिजाइनमा कम्पनीले तयार गरेको छ, अलिकति फरक लाग्छ। क्रोम सहितको जुन डोर ह्यान्डल छ, जुन बाहिर निस्किनु पऱ्यो भने तपाईँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। पछाडिको यात्रुलाई अलिक सहज होस् भनेर पछाडि चाहिँ जुन ह्यान्डल पनि छ, होल्ड गर्नका लागि ग्र्याब ह्यान्डल पनि छ, त्यसले चाहिँ निकै सहजता प्रदान गर्छ। सबै तिनैजना प्यासेन्जरको लागि 3 पिन सिट बेल्टको व्यवस्था गरिएको छ। आफ्ना प्रतिस्पर्धीहरूलाई कडा टक्कर दिन सक्ने गरी स्कोडाले काइलाकलाई नेपाली बजारमा प्रस्तुत गरेको छ। तपाईँ हेर्न सक्नुहुन्छ हामीले गाडी चलाएर आएका छौँ। यो यसको अगाडिको जुन बनेट छ, बनेटको तल यो इन्जिन भयो। तपाईँ देख्नुहुन्छ यो टिएसआई इन्जिन हो, मैले अहिले नै तपाईँलाई भनिसकेँ। अब यो कुलाइन्डहरूदेखि लिएर गएर वाइपरको लागि चाहिने पानीसम्म र यो 12 भोल्टको ब्याट्रीसम्म सबै चिजहरू यहाँ प्रपरली छ, जुन चाहिँ अन्य गाडीहरूमा पनि यसै गरी नै पाउनुहुन्छ तपाईँले। विद्युतीय गाडीमा चाहिँ आजभोलि यो पार्टलाई चाहिँ बन्द गरिन्छ र त्यहाँ चाहिँ फ्रन्ट फ्रङ्क्स भनेर यहाँ केही सामान राख्ने ठाउँ दिइन्छ। पानीको लागि चाहिँ यहाँ पानी अलिकति जम्मा भएर जानका लागि यो रबरको एउटा पार्ट दिएको रहेछ। यो मलाई निकै इन्ट्रेस्टिङ लाग्यो। यदि यो गाडी सम्बन्धी कुनै जिज्ञासा र यो भिडियो सम्बन्धी कुनै सल्लाह र सुझाव छ भने तपाईँ तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। मेरो अटो हामी समाचार मात्रै लेख्दैनौँ, हामी रिभ्यू, भ्युज सबै चिजहरू तपाईहरुलाई अटोमोबाइल क्षेत्रको बारेमा जानकारी गराउनका लागि तत्पर छौँ। समाचार, रिभ्यू र भ्युजका लागि मेरो अटो हेर्दै गर्नुहोला। हाम्रा सम्पूर्ण डिजिटल प्लेटफर्म फलो र लाइक सेयर गर्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।